यो चाहिँ कुखुराको अन्डा, सुड्डोको अन्डा होइन है फेरि। कुखुराको अन्डा पकाएको, त्यो पनि सुड्डोले पकाएको, आफ्नै जस्तो पकाएछ।
आफ्नै अनुहार जस्तै के कालो न छ्याङ्गो भनेर।
हेलो गाइस,
नमस्ते गाई।
के हो सुरु गर्ने भने हा हा गर्छ त।
नमस्ते
नमस्ते मेरो साथीको नमस्ते हजुर सबैजना नमस्ते। फ्याफुल्ला छ्यागेलो टस सबै झोरले सेवा सेवा र समुना।
त्यस्तो
आज चाहिँ मेरो एकदम बिग मेरो ड्रिम क्या साली, you know यो मेरो एकदम ड्रिम के भन्छ
I don't know
ड्रिम कम्प्लिट।
सपना क्या, ड्रिम टु कम्प्लिट भयो होइन।
कस्तो त्यो धेरै
यो चाहिँ मेरो एकलौटी मेरो साली, मेरो पर्सनल साली हो।
एक लौडी चाहिँ नभन्नु न, चार पाँचजना छ त।
कान्छी कान्छी साली।
अहिलेको लागि चाहिँ मेरो मात्र पर्सनल मेरो सालीसँग मेरो मुकबाङ आउँदैछ नि, you know mukbang
ल
आउँदैछ हो।
English
I don't know what
ल ल,
दिदीलाई त आउँदैन, तिमीलाई आउँछ होला होइन।
it is.
आज साली भेनाको मुकबाङ है। ल
आज चाहिँ धेरै वर्षको अन्तरालपछि मैले चाहिएको मेरो के भन्छ नि ड्रिम कम टु कम्प्लिट भन्छ, you know English होइन।
Hello
ल ल ल, ओके।
आजै म सालीसँग बिहान बिहानै खाँदैछु।
मा इङ्ग्लिस त के हो
तिम्रो भेनालाई त त्यो नासाली नचिनु मात्रै हो, म त इङ्ग्लिस त खतरा हो।
इङ्ग्लिस त भेनाको त।
अन्त हो आज चाहिँ हामी साली भेना मिलेर, आज चाहिँ साली भएपछि भैँसी क्यान्सल लेभल मिलेर क्या, भेना र साली कम त मिल्छ नि ज्यान
रहेछ, कहाँ
ल अब
पनि
मिल्ने
खाएको खाने चाहिँ सुरु गरौँ।
है। अब गर्छु नि त्यो भैँसी के के हो त्यो सालीसँग बसेको त देखिसक्दैन भैँसी के भएको यस्तो।
अब यहाँ भन न यो के के हो भनेर
लु हाम्रो चाहिँ यो चाहिँ हाम्रो मेरै सालीले किनिदिएको
छिटो यहाँ उ गर
बे भयो
के भन्छ हौ त्यसलाई, यो के रे
होइन, करेन्ट चाउचाउ।
के हो के थाहा,
करेन्ट। मेरो साली चाहिँ करेन्ट एन्ड हट मेरो साली जस्तै। यो चाहिँ के भन्छ नि कुखुराको मासु, you know chicken, यो कुखुराको अन्डा।
यो चाहिँ कुखुराको अन्डा, सुड्डोको अन्डा होइन है फेरि। यो चाहिँ कुखुराको अन्डा, सुड्डोको अन्डा होइन है फेरि। कुखुराको अन्डा पकाएको, त्यो पनि सुड्डोले पकाएको, आफ्नै जस्तो पकाएछ।
आफ्नै अनुहार जस्तै के कालो न
कुखुराको अन्डा पकाएको, त्यो पनि सुड्डोले पकाएको, आफ्नै जस्तो पकाएछ।
आफ्नै अनुहार जस्तै के कालो न।
आफ्नै अनुहार जस्तो पकाएछ हेर्नु ल।
यहाँ हेर्नु न, यहाँ यो हेर्नु न, ब्लात्त परेको, यो
अन्डाको बेजेतै गरेछ यार।
लात्ताबाट तेरो दिदी जस्तो भन्न आज।
ब्लात्त परेको कालो नि। अनि
लु लु भयो, सबै अन्डा चाहिँ मेरो मात्र अन्डा हुन्छ।
अनि यो चाहिँ
यो चाहिँ मेरो भैँसीले बनाएको चटपट, you know स्पेसल.
चटपटे चटपटे त या।
यो करेन्ट चाहिँ फर्स्ट टाइम खाँदैछौँ हामी चाहिँ।
मैले चाहिँ बनाएको होइन, यो खाना मात्र बसेको सबैजनाले।
मेरो सालीले केही पनि पकाउनु आउँदैन होइन। यो चाहिँ मेरै सालीले ल्याएको होइन, हामी त महँगो छ नि त करेन्ट, हामी त किनेर खाँदैनौँ सक्दैनौँ के, अलिक गरिब छौँ भैँसी र म चाहिँ लेभल डाउन,
आउँदैन चाहिँ नभन्नु, आउँछ। हामी
ल अब सुरु गरौँ खानालाई।
त्यही भएर मेरो सालीले खान्छ। ए सालीले पकाएको।
म चाहिँ पछाडि पछाडि बसेर खाइरहन्छु।
अनि यहाँ चाहिँ हामी रेतासु कि रोतासु पनि छ, अगाडि नखानु त चाहिँ मुखबाङ चाहिँ साली र म न साली।
म त खाने हो नि त।
लु चेस चेस गरौँ लु हामी दुईजना
के
चेस गरेर खाऊ न त ल दुईजना।
चेस गरेर खाने नि। हाम्रो भैँसीले चाहिँ घाँस चाहिँ भैँसीको लागि।
यो अलि तल तल गर न, यो अलि तल तल। यो आफ्नै अनुहारको अगाडि अगाडि लैजाऊ त ल।
ल फर्स्ट बाइट भनेर ए खाम पाइ गर्नुपर्छ कि
यो चाहिँ सुड्डोको अनुहारै जस्तो छ, के पकाए थाहा छैन यार।
चुप लागेन, सुट्टोको मात्र अन्डा हुन्छ, अरूको चाहिँ अन्डै हुँदैन।
अनुहार जस्तो अन्डा भने के।
भाइ त्यही बोल्छ।
छेपै बोल्छ
ताजी
ओके
लु ताजी हेर्नु ल चेस गरौँ, चेस चेस।
ताजे होइ, चाउ चाउ
वा लु 1 2 3 गो।
गो। ल म पनि खाऊँ न यार, तिमीहरू मात्रै के खाने। म चाहिँ यहाँ निकालेर हाल्छु है गाइज, मलाई चाहिँ आज ठाउँ छैन नि त।
पिरो रहेछ है लास्टै।
साली चाहिँ ज्यान भए पो अरू यत्रो छ नि कहाँबाट आउनु त नि।
तली हाम्रो आमा छोरा आँटेन यहाँ,
छोरा त आँट्छ कि आमा चाहिँ आँटेन क्या।
यहाँ
आँट्ने ठाउँै छैन यहाँ।
अनि सबै फेरि सालो चाहिँ खोइ भन्नुहुन्छ, सालो चाहिँ कलेजमा गएको छ ल भाइ त है, उसको त कलेज छ नि त, अब कलेज भएको
मेरो भाइ चाहिँ कलेजमा छ है।
टाइम नभएर नि।
मान्छे छुट्टी। ल अब चटपट पनि खाऊँ न। मेरो साली चाहिँ उसले ल्याएको भनेर करेन्ट मात्र खान खोज्छ क्या। राख न राख, बाँकी तिमी त पैसा तिमीले किनेर खाऊ न। लु चटपट पनि खाऊँ न साली, म राखिदिन्छु नि है तिमीलाई चाहिँ।
होइन नराख्नु, म आफै राख्छु।
दिदीलाई भए म कहाँ राख्थेँ त। न खाऊ लु, चेस गरौँ चेस।
खै
यो चाहिँ मेरो अब पर्सनल भैँसीले बनाएको है यो चाहिँ।
अलि नलाइकन क्यामेरा हुँदा त घम घम खान्छ त हो।
यो भन्नु मिठो छ।
ए क्यामेरा अफ हुन्छ यति खान्छ क्या, यति खाएको त।
नलजाइकन खाऊ।
नलजाउ, यहाँ कोही छैन ल मान्छे।
हो किन लजाउनु त खानु। स्पेसल भएछ लु चटपट चाहिँ। चटपटी स्पेसल।
अब
चटपट त मैले भन्नै पर्दैन कि, एकदम स्पेसल बनाउँछ।
जहिले हो। अब मेरो साली चाहिँ पर्सि जान्छ, साली गएपछि हामीले करेन्ट खान पाउँदैन नि त, हामी किन्दैन नि है, महँगो छ।
यो चाहिँ यो खान्छ होला।
हाल हाल
त्यसले लाउनु
हालेर खाने खा भनेको नि, तर कस्तो मिठो है करेन्ट चाहिँ। भैँसी त आज क्यामेरा आएन, फ्यात फ्यात भइरहेछ उतातिर,
पछाडि आउनु न आर्छ।
ज्यानले फेक्दैन। यो चाहिँ कस्तो छ?
यो कोक्नु है
घम घम खाऊ न, नलजाइकन खाऊ।
यो भन्दा चाहिँ अनि कसरी घम घम खानु है?
क्यामेरा त कस्तो खान्छ त, मुखमा नाडी नाडी होइन।
कहाँ जस्तो उस्तो छ हामी यस्तै हो।
पो भोलिपल्ट तँसँग बिहे गर्ने मान्छेले थाहा हुन्छ भाइ, आमा यसरी नै यसै गरी खान्छ होला भने खान्छ, बिहे गर्छ घम घम दियो भने बर्बाद पो हुन्छ त अन्त हो।
थाहा भएको त झन् राम्रो नि अनि। होस्
हे कस्तो होस् हो र। यसरी खाऊ साले, यसरी साले मबाट काम गर्नु बनाइसक्यो भैँसी है।
के गर्नुपर्छ रे? सक्दैन
औ
फेरि यसले निकाल्नै चाहिँ आउँदैन नि, यस्तो पो हुन्छ।
यहाँ छ नि तिम्रो।
यो चाहिँ मेरो भैँसीले के के भनेर खाएको मैले।
यसको नाम चाहिँ के हो रे?
चिकन,
त्यो चाहिँ चिकन हो के।
you know chicken, भाले भाले यत्रो यत्रो
थाहा छैन मलाई त के पनि। के हो त्यो भने?
नागा नागा
के हो नागा भने फेरि?
खाऊ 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 नागा खाऊ। म पनि धेरै एक पर्सनल एउटा मात्रै भेन हो, खाऊ खाऊ। के बोल न बोल नधर हौ।
पर्सनल चाहिँ होइन है, मेरो चाहिँ भेना टन्नै छ, पाँचवटा छ।
अहिले मेरो बोयफ्रेन्ड टन्नै छ नभन्नु त भने
पाँचवटा चाहिँ कहाँको बोयफ्रेन्ड टन्न हुनु है, बोयफ्रेन्ड नै छैन मिल्ने।
जतिवटा भेना भयो नि, जतिवटा भेना भयो नि सम्झिने मै मात्र हो तँलाई।
हो हो,
फेरि त भनेछ कमेन्ट भरि
तपाईँ भन्नु के को त, हेपेर बोल्ने होइन।
हेरेको होइन है हजुर भनौँ।
I don't लाइक त।
अब चाहिँ फेरि त भन्दा मेरो साली इङ्ग्लिस फुल्यो। कोही क्यामेरा कसै पनि हाम्रो धेरै खान्छ।
खानु खानु के गर्नु,
अहिले नाकबाट आउँछ है तिम्रो, धेरै हाँस्ने भने तिमी।
क्यामेरा पनि देख्छ भनेर तिमीले त थोरै खाइ घ्वाम्किए
कहाँ थोरै हो, यति धेरै खाइरहेछ। त्यो चटपटी चाहिँ पुग्यो होला।
झन्डै छ उसले
चटपटी पुग्यो अझ पनि त्यही त पुग्यो भयो।
कस्तो त्यो भन्दा च्याप्रे
चटपटी पिरो छैन,
पिरो झाऱ्यो भने चाहिँ सुत्छ नि।
यत्रो त करेन्ट पिरो त छ नि त अन्त।
है।
चटपटी दियो
ताजी नाम दिएको खाऊ।
अब
काङ्सल काङ्सल क्या यतिको।
लु खाऊ
हेर त, त्यस्तो गर्नुहुन्न है गाइस। त्यस्तो मान्छे त
अपराधी
किन
पहिला गए पनि फेरि त्यहाँ पुग्यो भनेर अर्कोमा जान्छ, हो कि होइन?
अर्कोमा जानु पैसामा चाहिँ कता सरकार भयो फेरि।
हो?
खानै नसिद्धिकन उठ्ने अर्को आऊ भन्दाखेरि त मलाई यो पोइ भयो पुग्यो, म अब जान्छु अर्कै लिएर आऊ भन्छ।
त्यस्तो भन्ने हो, अब खोजेर चाहिँ ल्याउनु।
कसले ल्याउने खोजेर? तिमीलाई पर्यो? म खोजिहाल्छु नि।
खोज्नै पर्दैन किन गर्नु,
कस्तो चाहिने? चिङ्गुने कि पुच्छर लामो भएको कि?
यहाँ पनि त्यो ढिलो राखौँ मलाई।
झुटो नखानु न त, खाँदैन नि हाम्रो।
छुटो नखाएको कहिलेबाट?
हाल्न मलाई यहाँ उयो चटपटे हाल्न।
हाम्रो भैँसी क्यामेरा धेरै खायो भाइ हामी भन्दा नि।
क्यामेरा पछाडि पछाडि खाने को चाहिँ नभन्नु है गाइजहरू।
मै हुँ भनेको, एक लाउरे भैँसी भनेको।
ए
ए मेरो घुँडामा गयो।
चटपटेको चाहिँ पसल खोलेर बसे नि हुने रहेछ लोक दिदी चाहिँ।
पख त्यो पनि आउँदैछ दिन।
मैले खाएर सिद्ध्याउन,
नेपालमा गएर
मैले सिद्ध्याउन खाएर
मेरो त दिदी बहिनी बुढाले नै चकाउँछ भनेको।
हो।
करेन्ट यसले सघाउँछ।
गरेन चाहिँ म र भाइले सघाउँदा
त्यसमा चाहिँ बुढो बुढी एउटा त्यो जर्किन काटेर भिख माग्नु पुलमा
त्यस्तो सामान गर्दैन है, हामीले पैसा दिएर खाइहाल्छ।
ए दिन्छ पैसा।
किन नदिनु?
अहिलेसम्म दिदीलाई कति पैसा तैँले भन्दा जो पसलवाला दिदीलाई?
कुन दिदीलाई कुन दिनु पर्यो त?
अनि उसो एक दिन माग्यो भने सबै मसँग माग्दैन भन्छु फेरि। तिमीसँग चाहिँ माग्यो भने तिमीले फेरि सबै यिनीहरूको बुढाबुढीले मसँग मात्रै पैसा माग्दो रहेछ अरे। कतिमा
हुँदैन नि
कोहीको छोरो त्यहाँ के भएको सुतिरहेको कहिले
मान्छे एक्लै।
टाइम
अचम्मै है यसको जिन्दगी पनि घरि सुतेर खान्छ घरि उठेर खान्छ।
यहाँ देखा नि त नानी देखा। ल अर्को सुन्दा
यहाँ हेर्नु है मेरो छोरोको पारा।
माथि चौँ चल्नु
ल
ल
फेरि उठ्यो। आमामा आमामा आमा डेन्जेन के गरेको थियो? त्यस्तो छ छोरोको पारा।
अर्को
कहिले सुतेको छ कहिले उठेको छ,
कुकुरमा त यही हो।
कहिले कप्चो कपाल छ।
यहाँको धनी नै त्यही हो नि,
यहाँको के यहाँको
यो घरको क्या राजा त्यो उसले भनेको हामीले मान्नुपर्छ नि त।
ए राजा नै भयो
उसको आदिम त लुगा त उसले भनेकै लाउनुपर्छ उसले।
त्यसले त बोले।
खाइ त्यो पहिला जस्तै सुत्छ नि कोप्टङ्ग पहिला।
सुते भुइँमा अस्ति ट्रायल गरेको त्यो उता ढोकामा त्यसो पारेर सुतेर बसेर।
यो करेन खाने भेना करेन त सबै मैले चलाएँ
म तिमी हातमा नि हातमै खाउ न।
पुग्यो।
यो खाउ न यो अन्डा, यो बेनाको अन्डा अनुहार जस्तो अन्डा।
त्यो भेनाले खान्छ अब
मेरै अन्डा त कसरी खानु म?
तिम्रो अनुहार परेको अन्डा साँच्चीकै हो कि ठ्याक्कै?
ठ्याक्कै कालो न कालो, मेरो कस्तो कालो, कति सेतो छ भुइँभरि आधा आधा।
तँ चाहिँ कुन यसलाई त भगवान् काल आफूसँग पोइ परोस् यसलाई मेरो शराब तिमीलाई।
त्यसो सम्झिने भयो
कसम म तिम्रो बिहेमा नाच्छु।
भन्न त पाउँछ, जे भने नि पाउँछ के भन्नु
म भन्दा सेतो त पाउँदैन के पाउँछ?
पाइहाल्छ नि।
सालीको छेउमा बसेर अलि सेतो देखायो कि जस्तो जस्तो लाग्यो।
हो नभए यस्तो कालो न कालो छ कि अफ्रिकन भन्दा कम छैन।
लेबल के भैँसी लेबल भन्ने हुन्छ कि तँसँग बस्दा म जस्तो भए नराम्रो देख्छु हो, यससँग बस्दा म जस्तो भए राम्रै देख्छु कि।
ए छिटो सकाऊ है
अस्ति कमेन्टमा कस्तो आएको थियो, ओहो बल्ल जोडी त सालीसँग मिल्दो रहेछ, दिदीसँग कसरी बिहे भयो
यो भिडियो
अहिले
रे।
ओर्दा बसे।
टन्नै नदी।
अर्को बेला त टन्नै खान्थ्यो त के भिडियोमा त्यो देखाएको भएर बहिनी पुग्यो पुग्यो भने भनेको छ है। अर्को बेला तिनवटा करेन्ट त तिमीले खान्छौ यार।
मिठो है।
तिनटा चारटा पाद्यो। के गरेको पादेको नभए?
पातेको होइन रे, उयो के रे यो कोखाएर उयो नाक गरेको।
नाकको पाल ठुलो हुनुको घाटा के हो? हाम्रो नाकको पाल सानो छ हो त नि। हिजो त तिनवटा खाएको यसले है।
होइन होइन, ओइ कहाँ तिनवटा त्यत्रो चाहिँ कहाँ खान्छ मेरो?
ए हो सालो र होइन, यो यत्रो बाटो अहिले त्यो बाटोमा देखाउँछ टाढो पऱ्यो भने
कसो खान्छु है बनाएको है, कहिले खायो तिनवटा? त्यो तिनवटा त त्यो सबैलाई भाग गरेर लास्टमा मलाई चाहिँ थोरै राखेर
हिजो होइन मेरो भाइले त यति मात्र खायो, सालोले पिरो भएर खाँदै खाएन, तैँले खाएको सबै। ए हजुरले नै हो, हजुरले खाइसकेको हिजो।
हो मैले राखेको हो।
तिल धाउँछु। छोरो फेरि पार अर्कै छ। यहाँ आउला छोरो, यता यताबाट आऊ, आऊ आऊ कान्छा आऊ।
छोराको
मेरो छोरो चाहिँ टक्क ऊ के अरे पेट भरेपछि ऊ मतलब गर्दैन के गर्न चाहिँ।
अब त अर्को वर्ष मात्र सार्छ खानु पाउँछ है।
जति पनि हेर न यसले खानै नछाने यार। त्यो
तिमी के चिन्दा दिदी त्यहाँ 7 वर्ष भएको मान्छे खान जान्छ, तिमी के भर्खर अस्ति भर्खर आएको मान्छे के चिन्दा है? उनलाई चिन्दा छैन यार। हाँस्नु त काँटाले भात खाने रे परे। अब साली अर्को वर्ष
साँच्ची पुग्यो है मलाई त।
गयो उता उता उता।
त छेउमा राख्ने अर्को एउटा भाइ पनि लिएर आउनु।
सबै लिएर आउँछ नि, एउटा होइन दुइटै ल्याउँछ, एउटा यतापट्टि एउटा यतापट्टि राख्नलाई।
भाइ पनि त्यस्तो त हामी त लागेको छ है, त्यस्तो त जता पनि ल्याउने मान्छे त।
होइन कि एउटा अनि दाहिनेमा एउटामा देब्रेमा राख्ने चाहिएन भने
एउटा पछाडि एउटा अगाडि पनि ल्याउन।
त्यो चाहिँ होइन, साइड साइडमा बोडी राख्नु परेन।
चारपट्टि चाहिँ मरेर उता दाउरीमा कुकुरले त पछाडि लाग्दैन, अझ उसलाई चाहिने बडीगार्ड
ओइ कसले
कुकुरले।
कुकुरले त यता जायो त्यस्तो अनुहार भएको मान्छेलाई अनि कहाँ
हाम्रो त बिहे भइसक्यो त अनि के खान? हाम्रो त बडीगार्ड पनि भने तिमी अनुहार परेको के खानु बडीगार्ड चाहिँ फेरि?
चाहिन्छ अनि
अनुहार ठुलो रहेछ अनुहार।
भन्न पायो भन्दा पनि जे पायो त्यही भनेर भने
आमा मैले कुकुरले पनि हेर किन बडीगार्ड भन्छ, तिमीले त मेरो अनुहारलाई अरे अनुहार हेर त आमा।
अनुहार त यहाँ हेर्नु कस्तो
यसो भन न, यसो सालले मेकअप गरेर मात्र म त मुख धोएको छैन नि।
होइन माथि मुख धोएको।
अब त्यही माथि मेकअप धसेको दिदीकै पारा रहेछ नि पारा।
अनि कसको बहिनी
त्यसलाई देखाउ न, त्यसलाई देखाउ। छोरा र आमा सेम के।
जाडो भयो।
हजुर त्यसलाई घुमाउनु क्या।
बाबाई।
तर मिठो भएछ है।
भरे चाहिँ मैले
भर्ता
राख न, अहिले खान्छु नि
तपाईँलाई लिएर आएको त के हुन्छ होला,
म, खान्छु नि।
पनि जानु पुग्यो।
खाऊ न खाऊ। अरू बेला मेरो साले तिनवटा ए उयो सिङ्गै एक्लै खाउनु खाऊ।
तिनवटा चाहिँ खाँदैन है, कस्तो खान्छु है बनाएको छ्या।
दुइटा त खान्छ।
दुईवटा होइन एउटा र आधा चाहिँ खान्छ,
तिनवटा खान्छ।
पाँचवटा खान्छ।
पोलो खोल्छ। अब एक बेला राखी आउनुपर्छ नि पोलो खोल्छ।
हो पाँचवटा खान्छ हौ गाई, एउटा मात्रै।
तर मेरो सालीले रक्सी खाँदैन, मैले मात्र खान्छ। कहिले कहाँ मेरो सालीले यसपालि ल्याएन क्या गाइस मलाई। तर लुगा चाहिँ किनिदिएको छ है फेरि।
कसले चाहिँ रक्सी लु खाऊ भनेर रक्सी ल्याउँछ त, अनि रक्सी मन नपर्ने मान्छेलाई
why भिडियो देखाइदिउँ अस्तिको के खाएको
देखाइदिउँ। खोइ कहिले कहिले त्यो त छ्याङ्बो हो त नि रक्सी, छ्याङ्बो हो त नि रक्सी।
छैन। मैले बोल्नै परेन।
छ्याङ्गो खाएको मैले कहाँ राखी खाएको?
म रक्सी त खाँदै खाँदैन है।
नुईमा चाहिँ उठ्यो गाइस, बाई बाई।
अबि बस्न भेरी एक्लै भए बेसी हुन्छ।
यो सब सकाएर भाँडाहरू सबै माझ्नु सुत्न गएँ।
कमेन्ट भरि तिमीले गाली आउँछ फेरि, भेनालाई काम गराउन मिल्दैन पाप लाग्छ भनेर।
किन पाप लाग्नु? म त यहाँ यस्तो भाँडा माझ्न खाना बनाउन आएको होइन नि त, अनि म त घुम्न आएको हो एक हप्ताको गाइस। कहाँ म त्यस्तो काम गरेर बस्छु
अब त्यसले त्यहाँ के गर्नलाई लाग्यो है? बोर्जी फेरि तिल्या
के गर्यो घुमेर फनमा
त?
लाबार्जी बोर्जी
रुममा चाहिँ कहाँ घुम्न जाने?
उता रुम यता रुम गर्न।
के गरेको?
कहिले नदेख्ने के गरेको?
खै ऊ तेरै टेबल बर्सी टेबल फेरि त्यही हेर्ने थियो।
अर्को वर्ष हामीले घर बनाउँछ, घर घुम्न।
घर बनाउने।
कहाँ? रोडमा? रोडको बिचमा होला,
यसले त हामीलाई हेपेरै बोल्छ भाइ, रोडको बिचमा घर अनि अनुहार परेको रे अन्त हो।
रोडको बिचमा होला के घर।
अर्को वर्ष यसले पोइ ल्यायो भने सँगै बसेर भिडियो बनाउँछ अनि को ह्यान्डसम भनेर देखाउँछ नि
ह्यान्डसम त मेरै हुन्छ नि।
अफ्रिकन।
के हो अफ्रिकन नै भयो नि, मन राम्रो भए त भइगयो नि त नि।
त्यो त मेरो मन कस्तो राम्रो, तिमी मसँग मेरो मनमा छिरेको छस्।
किन छिर्नु पर्यो फेरि?
राम्रोसँग खाऊ, यो हरियो परियो खाऊ अनि आँखा देख्छ,
उयो दिनु नि पऱ्यो त।
नलजाइकन खाऊ। मोबाइलमा तर न बोल न बोल।
उयो ल खाऊ, यो सबै सघाउनु।
हाम्रो चाहिँ मुखमा यस्तै भयो अनि अलिक धेरै धेरै भयो क्या, बिहान बिहानै भएर। अनि मेरो सालीसँग मुख बगान कस्तो राहत थियो, अनि आज पुरा भयो।
राखार पनि पुरा भयो भनौँ न आज।
अब अर्को वर्ष त साली आउँछ आउँदैन थाहा छैन, तर हामी पनि यहाँ हुन्छौँ भने थाहा छैन नि होइन, जिन्दगी हो नि त के थाहा।
हो
यहाँ काले आमामा मेरो काले मान्छे यहाँ बाबा आउन आउन ल ल ल यस्तै भयो। ल तिमी चाहिँ भन्न।
मलाई त के,
ल साथीहरू हाम्रो चाहिँ मुखमा यस्तै भयो। अनि भन्न तिमी चाहिँ बरु मेरो तिम्रो एक्सहरू वाइहरू जेडहरू सबैलाई हाम्रो भेनाजुको
मलाई त आउँदैन के भन, छाता पनि छैन अनि कहाँको चाहिँ एक्स वाइ जेड खोज्नु त अनि भएको भएको खोज्नु त अनि
भन्न, मेरो भेना दिदी र भेनाजुको च्यानल अशोक अनिसा एन्ड अशोक भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु होला भन्न एकचोटि।
आउँदैन मलाई त्यस्तो भन्न
बोल न बोल, त्यति पनि बोल्न जान्दैन, छिटो त्यति बोल्नु, त्यति छिटो छिटो आउनु पो कस्तो रहेछ यार।
जाँदैन। बाई बाई, मलाई त बाई बाई भनेर त्यस्तो भन्नै आउँदैन न, कहिले बोलेको भए पो
बोल्न सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न, म सिकाइरहेको छु त अन्त।
हो। हाम्रो दिदी र भेनाको च्यानल सबैले सब्सक्राइब गर्नु होला।
युट्युब Ashok Anisa and Ashok vlog.
त्यो भन्नै पर्दैन, तपाईँले भनेपछि भयो।
ल thank you guys, bye bye
Bye bye.
bye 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 baby, bye
Bye. Bye.
bye bye.